हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा र टाँसीले झोरले जोजोलोप्पा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सबैलाई यो मेरो कटुवाल शिशिर भ्लगमा स्वागत छ। दर्शकबिन भन्दै आजको कन्टेन्टतर्फ लागौँ। आजको कन्टेन्ट छ 5 वर्षदेखि हराइरहेका हाम्रो राजकुमार राईको बारेमा फेरि मैले एउटा भिडियो लिएर आइसकेको छु। दर्शकबिन अस्ति मैले हाम्रो राजकुमार राईको बारेमा चाहिँ अब हाम्रो डाक्टर खेम भट्टराईले चाहिँ राजकुमार राईलाई विदेश के के डकुमेन्ट बनाएर लिएर जानुभएको थियो भन्ने बारेमा भिडियो लिएर आएको थिएँ भने आज चाहिँ फाइनल्ली खेम भट्टराई दाजु चाहिँ कन्ट्याक्टमा आएर चाहिँ उहाँसँग कुरा गरिसक्नु भएको र उहाँको डकुमेन्ट अब के के हो, उहाँले चाहिँ के के बनाएर चाहिँ लानुभएको थियो त्यो डकुमेन्टहरू चाहिँ अब सबै चाहिँ उहाँले चाहिँ जिल्ला प्रशासन कार्यालयलाई पठाउने भन्ने कुरा चाहिँ जानकारी आइसकेपछि चाहिँ मैले यो भ्लग लिएर आइसकेको छु। दर्शकबिन सबैभन्दा पहिला त हाम्रो सन्तोष तामाङ भाइलाई धेरै धेरै धन्यवाद। सन्तोष भाइले चाहिँ हाम्रो राजकुमार दाजुको लागि यति धेरै यति राम्रा राम्रा काम गरिराख्नु भएको छ कि उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ कसो कसो गरेर चाहिँ सबैतिर घुमफिर गरेर चाहिँ होइन, अब हिजो अस्ति चाहिँ उहाँ डाक्टर खेम भट्टराईलाई चाहिँ उहाँ खेम भट्टराईको घर चाहिँ यता जोरपाटी बौद्ध कता हो कहाँ हो के हो भन्दै चाहिँ सबैतिर कुना कुना काप्चामा खोज्न गइसकेपछि खोजेर नभेटिसकेपछि उहाँको आफन्तलाई भेटेर चाहिँ अहिले अन्तिममा गएर चाहिँ उहाँ खेम भट्टराईसँग नै उहाँको आफन्तले कन्ट्याक्ट गरिसकेपछि चाहिँ अहिले खेम भट्टराईले डाइरेक्ट हाम्रो राजकुमार दाजुलाई कन्ट्याक्ट गरिसकेपछि चाहिँ अब राजकुमार दाजुको डकुमेन्ट चाँडै नै पठाइदिने भन्ने कुरो चाहिँ आइसकेको छ। र उहाँ खेम भट्टराई, डाक्टर खेम भट्टराई चाहिँ अहिले क्यानाडामा रहेको जानकारी आइसकेको छ। उहाँ क्यानाडामा चाहिँ कुनै एक आइएनजिओमै काम गर्दै हुनुहुन्छ, उहाँ एक डक्टर प्रोफेसरमै हुनुहुँदो रहेछ भन्ने चाहिँ जानकारी आइसकेपछि अब चाहिँ उहाँको डकुमेन्ट चाँडै उहाँले चाहिँ यता अफिसतिर कन्ट्याक्ट गरेर कुन अफिसबाट लानुभएको थियो उहाँलाई हाम्रो राजकुमार मगरलाई चाहिँ सानै 12-13 वर्षको उमेरमा पाकिस्तान हुँदै हुँदै रुससम्म लगेर उहाँले काम गराउनु भएको थियो। त्यो काम गरेको पैसा पनि अब उहाँले चाहिँ दिनुपर्छ भनेर सबै दर्शकबिनहरूले भन्नुभएको छ र उहाँको पैसा पनि चाँडै दिनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र अब हाम्रो डाक्टर खेम भट्टराई सरले चाहिँ उहाँको राजकुमारको चाहिँ सबै डकुमेन्टहरू पठाइदिने कुरो पनि गरिसक्नु भएको छ र अब म पठाइदिनु पनि पर्छ। दर्शकबिन खुसीको कुरा यही हो। र अहिले हाम्रो राजकुमार दाजु पनि एकदमै खुसी हुनुभएको छ उहाँसँग यो कन्ट्याक्ट भइसकेपछि। ल हेर्नुहोस् यो जस्ताको तस्तै यो छोटो क्लिप।
के लागिरहेछ त अब? मनमा लड्डु फुटिरहेछ?
अब त भेटिन्छ भन्ने कुरो बन्छ होला भन्ने उ भयो नि, होइन?
दाइ आज धेरै दिनपछि दाइ हाँसेको, दाइको अनुहारमा खुसी लिएर आउन सकेँ है। किन त्यो के अरे दाइ त्यो त्यो गर्न जाँदा त्यो होइन, त्यसै अब धेरै दिन भयो भने हामीले जुन जसरी भए पनि उहाँको ऊ त भेट्यौँ नि अब त होइन, नम्बर भेट्यौँ उहाँको आइडी, लिङ्कडिन आइडीदेखि लिएर फेसबुकदेखि लिएर सब कुरामा।
हुन त अस्ति बौद्ध जोरपाटी जाँदाखेरि चाहिँ उहाँ खेम भट्टराई दाजुलाई खोज्दै खोज्दै जाँदाखेरि चाहिँ हाम्रो सन्तोष भाइ र हाम्रो राजकुमार दाईलाई चाहिँ त्यहाँ आफ्नो आफन्तले चाहिँ अस्ट्रेलियामा रहेको भन्दै बताउनु भएको थियो। तर अहिले सत्य तथ्य यो हाम्रो राजकुमार दाजुको भिडियो सबैतिर भाइरल भइसकेपछि चाहिँ उहाँले पनि सायद हेर्नुभयो होला र उहाँले अहिले साँचो चाहिँ उहाँ चाहिँ क्यानाडामा रहेको बताउनु भएको छ र अहिले क्यानाडामा हुनुहुँदो रहेछ भन्दै हाम्रो सन्तोष भाइले चाहिँ आज एउटा पोस्ट गर्नुभएको थियो दर्शकबिन। त्यही भएर मैले पनि उहाँको यो एउटा सानो क्लिपलाई चाहिँ लिएर मैले यो मेरो भ्लग बनाउँदैछु। र अर्को कुरा के भने हाम्रो राजकुमार दाजुलाई चाहिँ एकजना हाम्रो गोदावरीको दिदी, गोदावरी घर भएको दिदीले चाहिँ घरमा त्यहाँनिर फ्रीमा कोठा भाडा नै नलिने गरी चाहिँ उहाँले चाहिँ त्यहाँ कोठा दिने कुरो भइसकेपछि पक्का पक्की भइसकेको थियो कुरो। तर अहिले हाम्रो राजकुमार दाजुको छोराको स्कुलले गर्दाखेरि उहाँ अहिले त्यहाँ चाहिँ तत्कालै सर्न नसक्ने पनि भन्नुभएको छ। अब उहाँको छोराको स्कुल भर्खरै त्यहाँनिर अहिले चाहिँ बौद्ध भनौँ न, बौद्ध होइन स्वयम्भूमा चाहिँ अहिले जहाँ पहिला बस्नुहुन्थ्यो हाम्रो राजकुमार दाजु त्यहीँनिर चाहिँ अहिले भर्ना भइसकेपछि अहिले त्यहाँबाट उहाँ सर्न नसक्ने हुनुभएको छ। त ढिलो चाँडो उहाँ सायद सर्नुहुन्छ होला।
हुन त अब त्यहाँ दिदीले चाहिँ चाँडै अब आइदिए हुन्थ्यो, यो घरमा चाहिँ यहाँ बस मैले अब फ्रीमा दिन्थेँ, केही व्यवसाय पनि यहाँ काम पनि लगाइदिन्थेँ भन्दै हुनुहुन्थ्यो। हुन त अब फ्रीको कुरो हो, फ्रीमा पनि अब हुन त सधैँभरि त होइन दर्शकबिन होइन। तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। अब फ्रीमा सधैँभरि बसेर त हुन त हुँदैन, अब भोलि गएर त निस्किनु परि नै हाल्छ त्यो घरबाट। र पनि अब अहिले उहाँ दिदीले उहाँ राजकुमार दाजुको चाहिँ दुःख देखेर पानी त्यो बर्खामा पानी चुहिएको त्यो कोठाको जलमग्न सुत्नै नहुने गरीको त्यो भिडियो देखिसकेपछि दिदीलाई पनि दया माया लागेर उहाँले चाहिँ यतै आएर बस्नुहोस् भनेर चाहिँ उहाँले बोलाएर उहाँहरू पनि जानुभएको थियो गोदावरीमा। र घर पनि हेर्नुभयो, कोठा पनि हेर्नुभयो, सबै हेरिसकेर चाहिँ अब अहिले चाहिँ उहाँहरू पनि अब त्यहाँ सर्ने विचार पनि गरिसक्नु भएको थियो, उहाँले मन पनि पराउनु भएको थियो। तर अन्तिममा चाहिँ उहाँको अब छोराको चाहिँ त्यो बाबुको चाहिँ स्कुल चाहिँ सार्न नमिल्ने भइसकेपछि चाहिँ उहाँहरू अहिले तत्कालै नसर्ने हुनुभएको छ। सायद सर्नु होला बिस्तारै बिस्तारै, अब छोराको स्कुल को त्यहाँनिर अब सबै मिलाएर सर्नुहुनेछ। र हाम्रो सन्तोष भाइलाई, हाम्रो सन्तोष भाइ तामाङ चाहिँ एकदमै हाम्रो राजकुमार दाईको लागि चाहिँ एकदमै लागि पर्नुभएको छ। उहाँको नागरिकता कसरी बनाउने, नागरिकतालाई चाहिँ अब कसरी उहाँलाई चाहिँ अनागरिकबाट नागरिक बनाउने भनेर पछि परेर चाहिँ लाग्नुभएको छ। हाम्रो सन्तोष भाइलाई धेरै धेरै धन्यवाद। यसरी नै यस्तै साथ सहयोग सपोर्ट गर्दै जानुहोला। हाम्रो राजकुमार दाजुको नागरिकता नबन्नुन्जेलसम्म तपाईँले साथ सपोर्टै गरेर चाहिँ उहाँलाई चाहिँ अगाडि बढाउनु होला भन्दै दर्शकबिन एकदमै खुसीको कुरो छ। आज चाहिँ सन्तोष भाइले एकदम खुसीको कुरो लिएर आउनुभएको हो। अब हाम्रो खेम भट्टराई सरले पनि चाँडै जिल्ला प्रशासन कार्यालय सुर्खेतलाई चाहिँ डकुमेन्ट पठाइदिएर चाहिँ हाम्रो राजकुमार दाजुको लागि नागरिकता बनाउनको लागि ठुलो सहयोग गर्नुहुनेछ भन्ने कुरो चाहिँ सबैले चाहिँ अब आशावादी भएर चाहिँ अब होइन सबैजनाले भन्नुभएको छ। चाँडोभन्दा चाँडो चाहिँ डकुमेन्ट पठाइदिएर राजकुमार दाजुको चाहिँ नागरिकताको लागि चाहिँ प्रोसेस गरिदिइहाल्नु पर्ने अवस्था भएको हुँदाखेरि अहिले उहाँ बेनागरिक भएर नागरिकले चाहिँ उहाँको नागरिकताले रोकिएको, उहाँको नानीको एडमिसन पनि स्कुलमा नाम लेख्न पनि नसकेपछि अहिले त्यत्तिकै त्यही स्कुलमा चाहिँ भर्ती गराएर त्यहीँ पढिरहेका ती बाबुलाई चाहिँ जन्मदर्ता बनाएर स्कुलमा चाँडोभन्दा चाँडो चाहिँ उहाँको नामसाम लेखाइदिनु पर्ने अवस्था आइसकेपछि दर्शकबिन अब राजकुमार पनि हाम्रो राजकुमार दाजु धेरै खुसी हुनुभएको छ भन्दै आजको यो मेरो यो छोटो मिठो यो खुसीको अपडेट लिएर आएको थिएँ दर्शकबिन यो मेरो भ्लगमा। ओके, तपाईँहरूलाई यो मेरो च्यानल कस्तो लाग्छ दर्शकबिन, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो मेरो छोटो मिठो भ्लग यहीँ टुङ्ग्याउँछु। ओके, बाई बाई, नेक्स्ट भ्लगमा फेरि भेटौँला।